अनुरोध, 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 जेठ महिनाको अनुरोध।
कहिल्यै नथाक्ने उत्सुकता, अनगिन्ती प्रश्नहरूको जादु, त्यही हो बालमन र त्यही मनका लघुकथा लेख्ने समय पनि यही हो।
2082 सालको जेठ महिनाभर लघुकथा प्रतिष्ठान नेपालले सञ्चालन गरेको छ।
बाल विषयक लघुकथा अभियान 2082।
हजुरभित्र सुतेका ती बाल सम्झनाहरूलाई जगाउनुहोस्। त्यस सम्झनामा लुकेका कथाहरूलाई लघुकथाको रूपमा लेख्नुहोस्।
ती लघुकथाहरू बालबालिकाका मन छुने संवेदनाको स्वर बन्नेछन्। ती लघुकथाले नै भोलिको उज्यालो डाक्नेछन्, सृजनशील जनशक्ति भनी आज नाम र दाम दिनेछन्।
अत लघुकथा लेखन मार्फत उज्यालो छर्न तयार हुनुहोस्।
आउनुहोस्, आफ्नो बाल विषयक लघुकथाहरू यसै लघुकथा प्रतिष्ठान नेपालको फेसबुक भित्तामा पोस्ट गर्नुहोस्। सबैले सहभागी बनौँ अभियानमा र चयन भएका लघुकथाहरू समावेश गरिनेछन्।
सन्दर्भ लघुकथा प्रधान डिजिटल पत्रिकाको नयाँ अङ्कमा।
साथै रातको 7:40 देखि 8:30 बजेसम्म नियमित लघुकथा वाचन विमर्श कार्यक्रममा सुन्न पाइनेछन्।
अत सम्पूर्ण सर्जकले कलम उठाउनुहोस्।
किनभने यो हजुरहरूको मात्र कथा व्यथा होइन, भोलिका सपना बोकेका बालमनहरूको आजको आवाज पनि हो। आज साथ दिएर सृजनामा सरिक होऔँ।
हामी वर्तमान पुस्ता झैँ बाल सपनाका संवाहक बनौँ। धन्यवाद।
हामी वर्तमान पुस्ता नै बाल सपनाका संवाहक बनौँ। धन्यवाद।
साथीहरू नमस्कार।